आँखा चिम्लेर एमसीसी पास गर्नुभन्दा मिति सार्नु राम्रो भएको माधव कुमार नेपालको निष्कर्ष। एमसीसी संसदमा छलफल गरौँ, दुधको दुध पानीको पानी छुट्टिन्छ, काङ्ग्रेस प्रवक्ता रामशरण महत। इजरायलको रोजगारी 297 जना उडे, 1000 श्रमिकसँग दोहोरो श्रम सम्झौता। फागुन 1 गतेबाट गण्डकी प्रदेशभर निशुल्क रगत दिने। प्रधान सेनापति शर्माद्वारा कञ्चनपुरको निर्माणाधीन होल्डिङ सेन्टर निरीक्षण। शिक्षकहरूलाई शिक्षा मन्त्रीको निर्देशन, एसईको कोर्स समयमै सकाउनुहोस्। धन कमाउने र परिवारलाई सुखी पार्ने सपना बोकेर साउदी अरब पुगेका 50 नेपालीहरू अल्पत्र, भिडियोसहित रुँदै कराउँदै दुबईमा सयौं नेपालीहरू भिजिट भिसामा गएकाहरू अल्पत्र। पशुपतिनाथ मन्दिर भक्तजनका लागि आजदेखि पशुपतिनाथ मन्दिर खुल्यो। दाङमा आगो लागि मृतक 5 जनाको पहिचान खुल्यो। बालकुमारी मन्दिरबाट हराएको मूर्ति फेला। 13,000को लोभमा शिशु चोरी, चोर्ने र चोर्न लगाउने 3 जना पक्राउ। अनलाइनबाट आइफोन मगाउने, पैसा लिन जान्छु भनी अर्काको घर देखाउने पक्राउ। प्रहरीको नाममा होटलमा लुटपाट। एसीका परीक्षा केन्द्र 2000 प्रश्नपत्रबारे अझै अन्यल। बोर्डले अघि सार्यो एसीको जिम्मेवारी प्रदेशलाई दिने प्रस्ताव। दलित समुदायले भोगेका उत्पीडितबारे समाजशास्त्रीय अध्ययन हुनुपर्छ विश्वकर्मा। चोरी भएका 28 थान सवारी साधन सम्बन्धित धनीको जिम्मा लगाइयो। नेपाल भारत सीमा नाका 4 दिनसम्म बन्द हुने। महोत्तरीको पिपरा गाउँपालिका 5 का वडाध्यक्ष यादव विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कक्षा 12 को परीक्षा जेठमा हुने। कोरोनाका कारण घरमा बस्नु परेका विद्यार्थीहरूलाई निकै खुसीको खबर। कहिलेबाट स्कुल सञ्चालन हुँदैछ त सम्पूर्ण जानकारी आजकै भिडियोमा। त्रिवी अन्तर्गतका क्याम्पस फागुन 1 गतेदेखि सञ्चालन गर्ने सरकारको निर्णय। मलेसिया स्थित नेपाली राजदूतावासबाट पनि ई पासपोर्ट दिन थालियो। गठबन्धनलाई मनाएर एमसीसी अनुमोदन गर्ने नेपाली काङ्ग्रेसको अन्तिम निष्कर्ष। ओलीलाई प्रचण्डको फोन, एमसीसी बारे तपाईले निर्णय नगरी भएन। र मध्यरातमा अमेरिकी विदेश मन्त्रीले गरे एकाएक नेपालका 3 शीर्ष नेताहरूलाई टेलिफोन दिए यस्तो चेतावनी। एमसीसी 15 दिनभित्र पास नगरी जे पनि हुन सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेखेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनेर सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि हामी तपाईँहरूमाझ दैनिकी रूपमा यस्तै ताजा अपडेटका साथ उपस्थित हुने गर्दछौँ। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ठाउँ अथवा देशको नाम पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे निर्णय गर्न आग्रह गरेका छन्। हिजो बिहिबार बेलुका ओलीलाई टेलिफोन गरी एमसीसी पास गर्न सहयोग गर्न प्रचण्डले अनुरोध गरेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। तर उक्त प्रस्तावलाई ओलीले ठाडै स्वीकार गरेको रिजालको भनाइ छ। एमसीसीमा तपाईले निर्णय नगरी भएन भन्दै प्रचण्डले फोन गरेको, तर ओलीले त्यसलाई अस्वीकार गरेको रिजालको भनाइ छ। यसपछि पुनः चुनावपछि भए पनि पास गर्न अनुरोध गरेको, त्यसलाई पनि ओलीले ठाडै अस्वीकार गरेको रिजालले जानकारी दिएका छन्। चुनावपछि पास गर्न अनुरोध गरेका थिए, हाम्रो अध्यक्षले अस्वीकार गर्नुभएको छ। प्रचार विभाग उपप्रमुख रिजालले भने अहिले गर्नु र चुनावपछि गर्नु पास गर्नु एउटै भएको भन्दै अध्यक्ष ओलीले अस्वीकार गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले पहिले निर्णय गर्नुपर्ने र त्यसपछि नेकपा एमाले त्यसबारे निर्णय गर्ने माओवादी अध्यक्ष प्रचण्डलाई जवाब दिएका छन्। तपाईहरूले पहिले केपी ओलीलाई हटाएपछि पारित गर्छौँ भनेर वचन दिनुभएको छ, हटाइसकेपछि 4-5 महिना पारित गर्छौँ भनेर लिखित कागज नै गर्नुभएको रहेछ। ओलीको भनाइ उद्धृत गर्दै रिजालले भने, अहिले सत्ता चलाइरहनु भएको छ तपाईहरूले, प्रतिनिधि सभामा 165 जना सदस्य छन्।
पहिले आफूले निर्णय गर्नुहोस् अनि नेकपा एमाले निर्णय गर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केयर गिभरका लागि इजरायल रोजगारीमा जाने तयारीमा रहेका 199 जना नेपालीसँग इजरायल सरकारले श्रम सम्झौता गरेको छ। इजरायलको रोजगारदातासँग दोहोरो रोजगार सम्झौता भएको वैदेशिक रोजगार विभागले जानकारी दिएको हो। इजरायल जानका लागि अन्तिम छनौटमा परेका 1175 जना मध्ये 999 जनाको श्रम सम्झौता भएको वैदेशिक रोजगार विभागका सूचना अधिकारी कृष्णप्रसाद भूषालले जानकारी दिएका छन्। इजरायलका रोजगारदाताले पठाएको रोजगार सम्झौताका आधारमा सम्झौता गरिरहेको विभागले जनाएको छ। रोजगारदाता कम्पनीसँग दोहोरो रोजगार सम्झौता भएकाले केही दिनमा भिसा लाग्ने सूचना अधिकारी भूषालले जानकारी दिएका छन्। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा पठाइने मध्ये अधिकांशले करार सम्झौता एसई प्राप्त गरिसकेका छन्। केही समय अघि इजरायल रोजगारीमा जानेको स्वास्थ्य परीक्षण पूरा गरेका 1175 युवाको रोजगार सम्झौताका लागि नामावली इजरायल पठाइएको थियो। विभागका अनुसार नेपाल स्थित इजरायली दूतावासले रोजगार सम्झौता भएका युवाको भिसा लगाउने काम जति चाँडो गर्छ त्यति नै छिटो नेपालीलाई पठाउन सकिन्छ। पछिल्लो समय विश्वभर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै इजरायल रोजगारीमा केही ढिलाइ भएको सूचना अधिकारी भूषालले बताएका छन्। 4 चरणमा 297 जना इजरायल रोजगारीका लागि गएको वैदेशिक रोजगार विभाग इजरायल शाखा प्रमुख डम्बर सुनवारले बताएका हुन्। लामो समयदेखि रोकिएको इजरायल रोजगारीका लागि सरकारले गत भदौ अन्तिम साताबाट प्रक्रिया अगाडि बढाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 7 महिने एक नाबालकलाई चोरी गरेर भागेकी दुई महिलासहित 3 जनालाई जनकपुरबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूलाई धनुषा प्रहरीले बिहिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा धनुषाको गणेशमान चरण चारनाथ नगरपालिका 10 बस्ने सञ्जित मुखियाकी 35 वर्षीय पत्नी मनिषादेखि देवी मुखिया, अरोही गाउँपालिका 1 पौडेश्वर घर भई हाल जनकपुरधाम उपमहानगरपालिका 8 बस्ने बिगुल मुखियाकी 20 वर्षीय पत्नी किरण राम र महोत्तरीको लोहारपट्टि नगरपालिका 4 घर भई हाल जनकपुरधाम उपमहानगरपालिका 7 बस्ने 22 वर्षीय कृष्ण कुमार यादव रहेका छन्। बुधबार साँझ करिब 6 बजे जनकपुरधाम उपमहानगरपालिका 6 स्थित महाराज सागर पोखरी छेउबाट मोहम्मद अमिर साइनका 7 महिने शिशु अख्तर राइनलाई मनिषाले लिएर भागेकी थिइन्। प्रहरीका अनुसार अमिरकी 6 वर्षीय छोरी एलिजा खातुन भाइसँग खेलिरहेको बेला मनिषाले एलिजालाई 50 रुपियाँ दिएर कुरकुरे किन्न पठाई शिशुलाई लिएर फरार भएको अनुसन्धानमा खुल्न आएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षक विक्रम शाहको नेतृत्वमा खटेको टोलीले आज बिहान 8:30 बजे जनकपुरधाम उपमहानगरपालिका 19 बेगा शिवपुर पिपराढी स्थित सञ्चालनमा रहेको हाँस तथा भैँसी फर्मको पछाडि खेतमा भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा तालिका बिहिबार सार्वजनिक गरेको छ। तालिका अनुसार वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा हुने भएको छ। तर प्रश्नपत्र पुरानो कि नयाँ छाप्ने भन्ने बारे बोर्ड अझै अनिलमै रहेको छ। आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि 2077 सालमा छापिएको प्रश्नपत्र प्रयोगमा आएको छैन। बोर्डका अनुसार 2077 सालमा करिब 5 लाख प्रश्नपत्र छापिएको थियो। यसमा करिब 2 करोड रुपियाँ खर्च भएको छ। बोर्डका अध्यक्ष डा महाशरण शर्माले प्रश्नपत्रबारे अझै निर्णय नभएको बताएका छन्। बिहिबार शिक्षा पत्रकार सञ्चालन इजोनले राजधानीमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रियामा अध्ययन शर्माले भने, बोर्डले प्रश्नपत्रबारे के गर्ने भन्ने निर्णय नगरी भन्न सक्दैन, छलफल गरेर मात्र यसको टुङ्गो हुन्छ। उनले प्रश्नपत्र छाप्ने मोडल पहिला नै तयारी राखिएकाले नयाँ नै छाप्नु परेमा समयमा छाप्न सकिने बताएका छन्। पहिला छापिएको प्रश्नपत्र सुरक्षित रहेको उनको भनाइ छ। बोर्डका अध्यक्ष शर्माले सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको जानकारी दिएका छन्। उनका अनुसार 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एसई दिने भएका छन्। त्रासको वातावरण सिर्जना नगरी परीक्षा लिन्छौँ, प्रश्नपत्र पनि सम्बन्धित ठाउँमा सहज रूपमा उपलब्ध गराउने हाम्रो तयारी रहेको छ। उनले भने, तुरन्तै वैशाख 9 गतेबाट परीक्षा सञ्चालन हुन्छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका विभिन्न स्थानबाट हराएका 28वटा थान सवारी साधनहरूलाई फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। महाशाखाले आज एक कार्यक्रमको आयोजना गरी विभिन्न कम्पनीका 27वटा मोटरसाइकल, 17वटा मोटरसाइकल र 11वटा स्कुटर सम्बन्धित धनीलाई बुझाएको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले उक्त सवारी साधन हस्तान्तरण गरेका हुन्। काठमाडौँ उपत्यकाको व्यस्त बजार क्षेत्र र चक्रपथ बाहिर आसपासबाट विभिन्न मिति र स्थानबाट हराएका सवारी साधन प्रहरीको टोलीले फेला पारेको महाशाखाले जानकारी दिएको छ। जोशीले मोटरसाइकल चोरी गर्ने गिरोहमाथि निरन्तर निगरानी राखेर सूचना सङ्कलन भइरहेको बताएका छन्। मोटरसाइकल चोरीमा संलग्नलाई नियन्त्रणमा लिन विशेष अपरेसन टोली खटाएर खोजी भइरहेको समेत उनको भनाइ छ। चालु आर्थिक वर्षमा 831वटा मोटरसाइकल हराएको निवेदन परेको मध्ये 309वटा मोटरसाइकल फेला पारेको महाशाखाले बताएको छ। जसमध्ये 244वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको महाशाखाले जानकारी दिएको हो। त्यस्तै 28वटा चोरीका मोटरसाइकल सहित 38 जना चोरीमा संलग्नहरूलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान एवं कारबाहीको लागि विभिन्न प्रहरी वृत्तहरूमा पठाइएको समेत महाशाखाले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाल भारत सीमानाका 4 दिनका लागि बन्द हुने भएको छ। भारतको उत्तराखण्ड राज्यमा फेब्रुअरी 14 फागुन 2 गते हुने विधानसभा निर्वाचनका लागि नेपाल भारत सीमानाका बन्द गरिने भएका हुन्। निर्वाचनलाई मध्यनजर गर्दै बैतडी र दार्चुलाका भारतसँग सीमा जोडिएका सबै नाका 4 दिनका लागि बन्द हुने भएका छन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका माघ 28 गते बेलुकी 5 बजेदेखि फागुन 3 गतेसम्मका लागि बन्द हुने जिल्ला प्रशासन कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिएका हुन्। त्यस्तै दार्चुलाका भारतसँग सीमा जोडिएका सबै नाकाहरू माघ 28 आजदेखि फागुन 2 गतेसम्म बन्द हुने दार्चुला जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्वाचनमा सुरक्षा संवेदनशीलताको कारणले गर्दा दुवै देशको सहमतिको आधारमा नाकाहरू बन्द गरिने भएको बताइएको छ। सीमा बन्द रहेको अवधिमा आकस्मिक रूपमा खोल्नु परेमा आपसी सहमतिमा खोल्न सकिने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा गर्ने तयारी थालेको छ। सोही अनुसार एक साताभित्र परीक्षा कार्यतालिका सार्वजनिक गरिने बोर्डले जनाएको हो। बोर्डका अध्यक्ष डा महाशरम शर्माले परीक्षा तालिका तोक्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। कक्षा 12 को परीक्षा जेठमा हुन्छ, यसै साता परीक्षा तालिका सार्वजनिक गर्छौँ उनले भनेका छन्। बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने गरी बिहिबार नै कार्यतालिका सार्वजनिक गरेको हो। यो वर्षको परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुने बोर्डले अनुमान गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधान सेनापति प्रभुराम शर्माले कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा निर्माणाधीन होल्डिङ सेन्टरको निरीक्षण गरेका छन्। रक्षा सचिव किरण राज शर्मा सहित सुदूरपश्चिम प्रदेश पुगेका सेनापति शर्माले शुक्रबार बिहान 1000 क्षमताको निर्माणाधीन होल्डिङ सेन्टर निरीक्षण गरेका हुन्। गत वैशाखमा नेपाल सरकारको मन्त्रीपरिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको हनुमान कन्स्ट्रक्सन प्रणालीले सेन्टरको निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। कन्स्ट्रक्सनका साइट इन्चार्ज लक्ष्मण सापकोटाले होल्डिङ सेन्टरको निर्माण कार्य 95% सकिएको र बाँकी काम फागुन मसन्ताभित्र सम्पन्न गरी उपलब्ध प्रदेश सरकारलाई हस्तान्तरण गर्ने जानकारी प्रधान सेनापति शर्मालाई गराएका थिए। सेनाको श्री नम्बर 25 बाहिरी अड्डा भरतपुर ब्यारेकले होल्डिङ सेन्टरको निर्माणको काम हेरिरहेको छ। बाहिनीले निर्माण कार्यको अनुगमन तथा सुपरीक्षण गर्ने गरेको छ। निरीक्षणका क्रममा प्रधान सेनापति शर्माले पारदर्शी ढङ्गले सो सेन्टरको बाँकी काम छिट्टै सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। उनले उक्त सेन्टर निर्माणका लागि सरकारले बजेटको अभाव हुन नदिने विश्वास समेत व्यक्त गरेका छन्।